नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 9 मा सामाजिक अध्ययन विषय लिएर तिमीहरूको सामु छलफल गर्न उपस्थित भएकी छु। भाइ बहिनीहरू, आज हामीले एकाइ सामाजिक अध्ययन विषयको एकाइ 6 मा रहेको युरोप महादेशको बारेमा आज हामी छलफल गर्नेछौँ। आज हामी एकाइ 6 मै रहेको दुईवटा पाठ, एकाइ 6 को पाठ 11 मा युरोप महादेशको भौगोलिक तथा प्राकृतिक वातावरण र एकाइ 6 कै पाठ 12 मा रहेको युरोपको आर्थिक तथा सामाजिक जनजीवन दुईवटा विषयवस्तुलाई समेटेर आज हामी यो भर्चुअल कक्षामा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तिमीहरू पक्कै पनि तयार छौ। अब हामी विषयवस्तुतर्फ लागौँ है। यो तिमीहरूले यहाँ एकचोटि युरोप महादेशको नक्सालाई हेर त। आज हामीले पढ्ने यही युरोप महादेश नै हो। यो युरोप महादेशको हामीले सुरुमा भौतिक वातावरण भनेर पढ्छौँ, त्यस पछाडि यो युरोप महादेशको आर्थिक र सामाजिक जनजीवन भनेर आजको यो कक्षालाई दुई समूहमा हामी छलफल गर्नेछौँ। ल त भाइ बहिनी, आज हामी के पढ्छौँ त एकचोटि यहाँ सरसर्ती हेर त। पहिला हामीले आजको यस पाठमा हामी निम्नलिखित कुराहरू छलफल गर्नेछौँ। युरोप महादेशको भौगोलिक तथा प्राकृतिक वातावरण, त्यस अन्तर्गत हामी भौगोलिक स्थिति, सिमाना, क्षेत्रफल, धरातलीय स्वरूप, हावापानी तथा वनस्पति भनेर यति कुरालाई भौगोलिक तथा प्राकृतिक वातावरणभित्र हामी युरोप महादेशको छलफल गर्नेछौँ। भाइ बहिनी, कहिलेकाहीँ तिमीहरूलाई युरोप महादेशको भौगोलिक वातावरण लेख्नुहोस् भन्यो भने हामी यी नै पाँचवटा कुरालाई छलफल गरेर लेख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि हामी युरोप महादेशको आर्थिक तथा सामाजिक जनजीवनतर्फ लाग्छौँ। त्यसमा हामीले सुरुमा युरोप महादेशको जनजीवन अनि कृषि, उद्योग तथा पर्यटन भनेर यी कुराहरूलाई युरोप महादेशको आर्थिक तथा सामाजिक जनजीवनभित्र छलफल गर्नेछौँ। अब हामी सुरुमा भौगोलिक तथा प्राकृतिक वातावरणतर्फ लागौँ है। यो युरोप महादेशको भौगोलिक तथा प्राकृतिक वातावरण, यहाँ हामीले यो प्राकृतिक नक्सा हो भाइ बहिनी। नक्सा पनि दुई किसिमको हुन्छ, तिमीहरूलाई थाहा छ हैन। प्राकृतिक नक्सा र अर्को सांस्कृतिक नक्सा। मैले ल्याएको यो प्राकृतिक नक्सा हो। यसमा युरोप महादेशको भौगोलिक वातावरणहरू देखाइएको छ र भौगोलिक वातावरणभित्र के के पर्छ अघि मैले भनेको थियो। पहिला भौगोलिक स्थिति अथवा त्यसको अक्षांशीय देशान्तरको फैलावट अनि सिमाना, क्षेत्रफल, यी कुराहरू हामी छलफल गर्छौँ भनेका थियौँ। त्यसै भएर भौगोलिक वातावरण अन्तर्गत पहिला हामीले सबैभन्दा पहिला युरोप महादेश विश्वको नक्सामा कहाँ छ त त्यो हेर्छौँ। त्यो पत्ता लगाउनुलाई हामी युरोपको भौगोलिक स्थिति वा फैलावट भनेर भन्छौँ। हेर भाइ बहिनीहरू, युरोप महादेश विश्वको नक्सामा 39 डिग्री यहाँदेखि लिएर 39 डिग्री उत्तरी अक्षांशदेखि लिएर यहाँनिर 71 डिग्री उत्तरी अक्षांशसम्म यो महादेश फैलिएको छ। अक्षांश तिमीहरूलाई थाहा छ हैन, भूमध्य रेखादेखि उत्तरपट्टिकोलाई वा दक्षिणपट्टिको यो कोणिक दूरीलाई अक्षांश भनिन्छ। यो महादेश उत्तरी गोलार्धमा रहेको महादेश हो। त्यसै भएर यसको भौगोलिक स्थिति चाहिँ 39 डिग्री उत्तरी अक्षांशदेखि लिएर 71 डिग्री उत्तरी अक्षांशसम्म। र देशान्तरलाई हेर्ने हो भने तिमीहरूले अलि अगाडिको कक्षाहरूमा पढेको थियो होला, ग्रिनविच लाइन भनेर यहाँनिर बेलायतको ग्रिनविच भन्ने ठाउँलाई खिचेर एउटा देशान्तर रेखा गएको छ। त्यो देशान्तर रेखादेखि पूर्वपट्टिकोलाई पूर्वी गोलार्ध, पश्चिमपट्टिकोलाई पश्चिमी गोलार्ध भनिन्छ। र यो महादेश 20 डिग्री पश्चिमदेखि लिएर 20 डिग्री पश्चिमदेखि लिएर यो महादेश यहाँ 65 डिग्री यो पश्चिमसम्म यहाँ 65 डिग्रीको रेखा छ भाइ बहिनी, यो पश्चिमसम्म फैलिएको छ। यो महादेशको भाइ बहिनी, म फेरि एकचोटि तिमीहरूलाई म यहाँ अक्षांश र देशान्तर भन्छु। यो महादेश 39 डिग्री उत्तरी अक्षांशदेखि लिएर 71 डिग्री उत्तरी अक्षांशसम्म, 20 डिग्री पश्चिमी देशान्तरदेखि लिएर 65 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। त्यसै भएर यो महादेशको धेरैजसो भूमि पूर्वी गोलार्धमा छ। उत्तरी गोलार्धको महादेश हो, किनभने अघि मैले भने हामीले गोलार्ध हेर्दाखेरि दुई किसिमबाट हेर्छौँ, एउटा भूमध्य रेखालाई आधार मान्छौँ, एउटा ग्रिनविच रेखालाई आधार मान्छौँ। भूमध्य रेखादेखि यसको धेरैजसो सबैजसो भाग उत्तरपट्टि परेको हुनाले उत्तरी गोलार्धमा रहेको यो महादेश हो। एकमात्र महादेश युरोप उत्तरी गोलार्धको महादेश हो। अब भाइ बहिनी, म तिमीहरूलाई यही भौगोलिक वातावरण अन्तर्गत सिमानातर्फ लान्छु। यो महादेशको पूर्वमा यहाँ तिमीहरूले यसो हेर, यहाँ युराल पर्वत छ हैन, यहाँ क्यास्पियन सागर छ। यो भन्दा यो भूमि चाहिँ एसिया महादेश हो। युरोपको पूर्वपट्टि युराल पर्वत, यहाँ युराल नदी पनि छ भाइ बहिनी, युराल पर्वत, युराल नदी र क्यास्पियन सागरसँग एसिया महादेश जोडिएको छ युरोपको पूर्वतर्फ। अब पश्चिमतर्फ, पश्चिममा चाहिँ आन्ध्र महासागर छ, उत्तरमा सुमेरु महासागर छ हैन, अनि दक्षिणमा यहाँ तिमीहरूले हेर भूमध्य सागर भनिन्छ, यो मेडिटेरियन सी अथवा भूमध्य सागर यहाँ छ। युरोप महादेशको पूर्वपट्टि मात्रै जमिनले जोडेको छ भाइ बहिनी, एसिया महादेशले जोडिएको छ। उत्तरपट्टि सुमेरु महासागर, पश्चिमपट्टि आन्ध्र महासागर, दक्षिणपट्टि भूमध्य सागर, तीनतिर समुद्रले जोडिएको महादेश हो है। अब त्यसै भएर मैले अब तिमीहरूलाई युरोपको विशेषतामा यो एउटा प्रायद्वीप हो भनेर पनि म तिमीहरूलाई यसमा छलफल लान्छु। अहिले यति बुझ, तीनतिर समुद्रले घेरिएको हुनाले युरोप महादेश एउटा प्रायद्वीप हो। अब युरोप महादेशको क्षेत्रफल कति छ? 1,04,98,000 वर्ग किलोमिटर युरोप महादेशको क्षेत्रफल छ। अब म यो कुरालाई तिमीहरूलाई यहाँ मैले एउटा सानो यहाँ लेखेर ल्याएको छ, यसबाट पनि म तिमीहरूलाई प्रश्न पार्छु। भाइबहिनीहरू, महादेशको भौगोलिक स्थिति भनेर लेख्दाखेरि हामीले जहिले पनि यसरी देखाउनुपर्छ। पहिला अक्षांशलाई नै देखाउनुपर्छ। 39 डिग्री उत्तरदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म, अघि मैले भने यहाँदेखि यहाँसम्मको भयो, र 20 डिग्री पश्चिमदेखि लिएर यहाँ ग्रिनविच रेखाले काटेको छ, योभन्दा यता 20 डिग्री छ, यता चाहिँ 65 डिग्रीको यो रेखा छ। 20 डिग्री पश्चिमदेखि 65 डिग्री पूर्वसम्म यो महादेश फैलिएको छ भनेर भौगोलिक स्थितिमा। अनि क्षेत्रफलमा 1,04,98,000 यसको कुल वर्ग किलोमिटर छ। यसमा पनि लम्बाइ चौडाइ पनि हेर्न मिल्छ भाइ बहिनी। पूर्व पश्चिम यसको लम्बाइ 6400, 6400 किलोमिटर यो लामो छ। उत्तर दक्षिण चौडाइ भने 4800 किलोमिटर चौडाइ छ। यो महादेश पूर्व पश्चिम लाम्चिएको, उत्तर दक्षिण फराकिलो भएको महादेश हो। अब यो महादेशको यहाँ तिमीहरूलाई अघि मैले सिमाना पनि बताएँ, पूर्वमा एसिया अनि आन्ध्र महासागर, सुमेरु महासागर र भूमध्य सागर भनेर। अब यो महादेशको भौगोलिक विशेषता पनि छ। युरोप महादेश एउटा भौगोलिक विशेषताले बोकेको महादेश हो। यसको भौगोलिक विशेषता यहाँ म तिमीहरूको सामु राख्छु। मैले अघि पनि तिमीहरूलाई भने यो तीनतिर समुद्रले घेरेको छ, त्यही भएर युरोप महादेशलाई प्रायद्वीप भनेर भनिन्छ। भाइ बहिनी, तिमीहरूले प्रायद्वीप भनेको सुनेको होला। तीनतिर समुद्रले घेरेको, एकतिर जमिनसँग जोडिएको भागलाई प्रायद्वीप भनिन्छ। अनि युरोप महादेश एउटा प्रायद्वीप हो, किनभने उत्तरमा सुमेरु महासागर, यसको पश्चिममा आन्ध्र महासागर, दक्षिणमा भूमध्य सागर छ। यो एउटा प्रायद्वीप हो र यो प्रायद्वीपभित्र पनि थुप्रै प्रायद्वीपहरू छन्। भाइ बहिनी, युरोप महादेशको धेरै देशहरू तीनतिर यसरी समुद्रले घेरिएको छ। यहाँ तिमीहरूले नक्सामा पनि हेर्छौ, यहाँ हेर यसरी छ, यो समुद्रले घेरिएको नर्वे, स्विडेन भयो, अब बेलायत त टापुकै देश भइहाल्यो, यो स्पेन पनि यस्तो छ, यहाँ इटाली यस्तो छ, हैन, यहाँ पनि छ। यी धेरैजसो नदीहरू, समुद्रहरू भित्र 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 पसेको हुनाले कैयौँ देशहरू प्रायद्वीपको रूपमा छ। यो युरोप महादेश स्वयं एउटा प्रायद्वीप, भित्रपट्टि पनि प्रायद्वीप भएको हुनाले युरोप महादेशलाई प्रायद्वीपहरूको प्रायद्वीप भनेर भनिएको हो, जुन युरोप महादेशको मुख्य भौगोलिक विशेषता हो। युरोप महादेश एउटा स्वयं प्रायद्वीप हो। यो भित्र रहेका धेरै प्रायद्वीपहरू भएको प्रायद्वीपको देश भएको हुनाले प्रायद्वीपको प्रायद्वीप भनेर भनिएको हो। र यो युरोप महादेशको दोस्रो विशेषतामा लामो सामुद्रिक किनार छ। अब समुद्र भित्र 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 छिरेको छ। यहाँ तिमीहरूले नक्सामा हेर न, समुद्रभित्रसम्म पसेको छ। यो भित्रभित्र समुद्र हो। समुद्र भित्रभित्र पसेको हुनाले यो सामुद्रिक किनारी भाग चाहिँ युरोप महादेशमा धेरै छ। लामो सामुद्रिक किनारी भाग भनेर यसलाई भनिन्छ। समुद्रको किनारी चाहिँ युरोप भित्रभित्र पनि रहेको छ। यो भौगोलिक दोस्रो विशेषता भयो। अर्को, युरोप महादेशमा लामा नदीहरू छैन है, अनि छोटा नदीहरू छन्। अब लामो नदीमा यहाँ एउटा भोल्गा नदी छ, अनि अरू साना साना नदीहरू छन् र यी सबै नदी प्राय धेरैजसो नदीहरू समुद्रमै पस्ने खालका छन्, छोटा नदीहरू छन्। तर ती नदीहरू फराकिला छन् अनि पानीको वेग चाहिँ बिस्तारै बहन्छ, मन्द गतिले बहन्छ। छोटा तर फराकिला र मन्द गतिले बग्ने नदीहरू यहाँ छन्, जुन जल यातायातको लागि निकै महत्त्वपूर्ण मानिन्छ। त्यसै भएर युरोप महादेशमा भाइ बहिनीहरू जल यातायात निकै बढी चल्छ। तिमीहरूले कहिलेकाहीँ यसो कतै देखेको पनि छ टेलिभिजनमा, नदीको किनारमा पनि ठुल्ठुला घरहरू हुन्छ। किन त्यसरी सम्भव भयो? हाम्रो देशका नदीहरूको किनारमा त हामी त्यति ठुलो घर बस्ती राख्न सक्दैनौँ, तर युरोप महादेशका नदीहरूको किनारमा चाहिँ ठुल्ठुला घर बस्तीहरू हुन्छ, किनभने त्यहाँको नदी हाम्रो जस्तो उर्लेर बाढी आउने खालका नदी हुँदैन। यो समशीतोष्ण प्रदेशमा पर्ने हुनाले नदीहरू मन्द गतिले बग्छ। त्यसै भएर यहाँका नदीका छेउछाउमा पनि बस्ती बसाएको, बजारहरू, सहरहरू बसेको देखिन्छ, जुन युरोप महादेशको भौगोलिक विशेषता हो। भाइबहिनी, युरोप महादेशको तीनवटा भौगोलिक विशेषताहरू छन्, धेरै महत्त्वपूर्ण हुन् यी। प्रायद्वीपको प्रायद्वीप हो युरोप एउटा, अर्को यो सामुद्रिक किनारा धेरै लामो छ, अर्को छोटो तथा फराकिला र मन्द गतिबाट बग्ने नदीहरू छन्। यो युरोप महादेशको भौगोलिक विशेषता हो। अब त्यस युरोप महादेशको धरातलीय स्वरूप चाहिँ कस्तो छ त? हामीले जुनसुकै महादेशको पनि हामीले धरातलीय स्वरूप पढ्छौँ। युरोप महादेशको धरातलीय जमिन कस्तो छ, भूबनोट कस्तो छ, अब हामी युरोपको धरातलीय स्वरूपतर्फ लागौँ। यहाँ तिमीहरूले युरोपको धरातलीय स्वरूपको हेर्दाखेरि युरोपलाई, यो नक्सालाई हामीले भौगोलिक रूपबाट हेर्दा युरोप महादेशलाई मोटामोटी तीनवटा क्षेत्रमा विभाजन गरिएको छ, अथवा युरोप महादेशलाई भूबनोटको आधारमा तीन भागमा विभाजन गरिएको छ। पहिलो छ उत्तर पश्चिमपट्टिको उच्च भूमि यो क्षेत्र आउँछ। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् एकचोटि, यहाँ मैले यहाँ देखाइरहेछु, यो उत्तर पश्चिमतर्फको उच्च भूमि हो। एक किसिमको एक भागको भूबनोट। उत्तर पश्चिमको यो भूमिलाई, यो उच्च भूमि नै हो। यो युरोपको सबैभन्दा पुरानो भूमि पनि यही भनेर मानिएको छ। यो पहिला यहाँ पनि हाम्रो नेपालको जस्तै मोडदार पहाड थियो भनिएको छ। पछि खिँदै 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 गएर यो एउटा अग्लो भूमिको रूपमा रहन गएको हो। त्यही भएर यो प्राचीनकालीन मोडदार पहाड खिएर बनेको यो पुरानो युरोपको भूमि हो, जुन उत्तर पश्चिमतर्फ रहेको छ। यो भूमिलाई स्क्यान्डिनेभिया भनेर पनि भनिन्छ। यो खिएर बनेको यो भूमिलाई स्क्यान्डिनेभिया भनेर भनिन्छ, जस अन्तर्गत तिमीहरूले यहाँ हेर, नर्वे छ, स्विडेन छ, फिनल्यान्ड छ, अनि यहाँनिर डेनमार्क छ। यी स्क्यान्डिनेभियन देश भनेर यिनीहरूलाई नै भनिन्छ, जुन युरोपको पुरानो चट्टानबाट र मोडदार पहाड खिएर बनेको भूस्वरूप हो। यो पहिलो भागमा हामी युरोपको उत्तर पश्चिमतर्फको यो उच्च भूमिलाई लियौँ, एक किसिमको यो भयो। दोस्रोमा हामी मध्य भागको विशाल मैदानी भूमि भनेर हामीले यो हरियो तिमीहरूले यहाँ नक्सामा हेर, यो सबै मध्य भागको विशाल मैदानी भूमि हो, मैदान हो। युरोप महादेशमा मैदानी भूमि बढी छ, समभूमि धेरै छ। यो दोस्रो किसिमको भूबनोट हो। पहिलोमा हामीले उत्तर पश्चिमतर्फ रहेको पुरानो भूमि भनेर उच्च भूमि भन्यौँ। दोस्रोमा हामीले मध्य भागमा रहेको विशाल मैदानी भूभाग भनेर भन्यौँ। यो मैदानी भूभागलाई रुसी प्लेट भनेर पनि भनिन्छ। यो तिमीहरूले यहाँ हेर, यो हाम्रो एसिया महादेश हो, यो युरोप हो। यहाँ युराल पर्वतले एसिया र युरोपलाई छुट्याएको छ, तर यो रुस एउटा यस्तो देश हो जुन एसियामा पनि छ र युरोपमा पनि छ। हामीले युरोपपट्टिको यो रुसको भाग हेर्दा यो विशाल समथर भूमि हो। यसैलाई यो रुसको धेरै भाग परेको हुनाले रुसी प्लेट भनेर पनि यसलाई भनिन्छ। यो चाहिँ पुरानो परिवर्तित चट्टानबाट बनेको हो भनेर भनिएको छ भाइ बहिनी। यो चाहिँ मोडदार पहाड खिएर बनेको, यो परिवर्तित चट्टानबाट बनेको भूस्वरूप हो भनेर भनिएको छ। जस अन्तर्गत यहाँ तिमीहरूले हेर, पोल्यान्ड, जर्मनी, बेल्जियम यस्ता देशहरू यहाँ रहेको छ यी देश। अनि यो रुस एउटा सिँगै देश पनि भइहाल्यो। यी देशहरू युरोपको मध्य मैदानी भाग अन्तर्गत रहेका देशहरू हुन्। यही क्षेत्रमा एउटा भोल्गा भन्ने नदी पनि छ, जुन युरोप महादेशको प्रसिद्ध ठुलो नदी, फराकिलो नदी भनेर मानिन्छ। यो यही क्षेत्रमा रहेको छ। पहिलो हामीले उत्तर पश्चिमको उच्च भूमि, दोस्रोमा हामीले मध्य भागको मैदानी, मध्यमा रहेको मैदानी भाग भन्यौँ। अनि तेस्रो भौगोलिक बनोटमा हामी धरातलीय स्वरूपमा दक्षिणतर्फ रहेको पर्वत श्रेणी भनेर, पर्वतहरू भनेर यहाँ राख्छौँ हामी। र दक्षिणतर्फ तिमीहरूले यहाँ हेर, यो रङले पनि यो भौगोलिक नक्सा हो, यो रङले अग्लो भूमि देखाएको छ। दक्षिणतर्फको पर्वतीय क्षेत्र हो यो। यी पर्वतीय क्षेत्रहरू चाहिँ, पर्वतहरू चाहिँ हाम्रो एसियाको हिमालय पर्वत सँगै उत्पत्ति भएको हुनाले स्वरूप पनि मिल्दोजुल्दो नै छ। मोडदार पहाड छ, अग्लो होचो अग्लो होचो, मोडदार पहाड भने थाहा छ होइन, अग्लो होचो अग्लो होचो यस्तो खालको भूस्वरूप बनेको पहाड हो। यस्तो भूस्वरूपको यो पहाड हो। हाम्रो नेपाल अथवा एसियामा हुने पहाडहरू जस्तै छन् यो पहाडहरू। र यसमा आल्पस, ककेसस, पार्थानियन यो पर्वत मुख्य श्रृङ्खला हो। पार्थानियन यहाँ पर्छ, यो आल्पस यहाँ हुन्छ, ककेसस यहाँ छ। यही ककेसस भित्र रहेको एल्ब्रुस भन्ने एउटा यहाँ छ पर्वत, एल्ब्रुस भनिन्छ। यो 5633 मिटर अग्लो छ, जुन युरोपकै सबैभन्दा अग्लो पर्वत श्रेणी हो। भाइ बहिनी, हाम्रो नेपालको अथवा विश्वकै सबैभन्दा अग्लो पर्वत श्रेणी हिमालय कति अग्लो छ? सगरमाथा कति अग्लो छ? 8848 मिटर अग्लो छ, हैन, सगरमाथा जुन हाम्रो देशमा छ। यो युरोपको सबैभन्दा अग्लो पर्वत श्रेणी एल्बुस, यो चाहिँ 5633 मिटर मात्रै अग्लो छ र यो हाम्रो भन्दा होचो हो, तर युरोपको लागि भने सबैभन्दा अग्लो पर्वत श्रेणी हो। यसरी युरोप महादेशको भूबनोटलाई हामीले तीन भागमा विभाजन गर्यौँ। उत्तर पश्चिमको उच्च भूमि, मध्य भागको समथर भूमि र दक्षिणी भागको पर्वतीय भूमि। भाइ बहिनी, हामीले भौगोलिक वातावरण अन्तर्गत मैले अघि तिमीहरूलाई भनेको थिएँ, भौगोलिक स्थिति, क्षेत्रफल, सिमाना अनि भूबनोट र अब हावापानी तथा प्राकृतिक वनस्पति। युरोप महादेशमा कस्ता कस्ता प्रकारको हावापानी पाइन्छ? भूबनोटको हिसाबले हामीले युरोप महादेशलाई विश्व तीन भागमा विभाजन गरे जस्तै हावापानीको दृष्टिकोणबाट युरोप महादेशलाई चार भागमा बाँड्न सकिन्छ। हावापानीको दृष्टिले उत्तरी युरोप, दक्षिणी युरोप, पूर्वी युरोप र पश्चिमी युरोप गरेर हावापानीको आधारमा पनि युरोपलाई चार भागमा बाँडिन्छ। चार भागमा बाँडेर हामीले यहाँको हावापानीलाई अध्ययन गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। अब सबैभन्दा पहिला उत्तरतर्फको हेरौँ। यो उत्तरी युरोपको हावापानी कस्तो छ त? यो उत्तरी युरोप अघि मैले 71 डिग्री अक्षांशसम्म छ भनेपछि उत्तरी भाग अत्यन्तै चिसो हावापानीको क्षेत्र हो। हामीले सानो सानो कक्षामा पढेका छौँ, 66.5 डिग्रीको अक्षांश रेखा पार गरेपछि चिसो हावापानीको क्षेत्र आउँछ, जहाँ अत्यधिक चिसो हुन्छ भनेका थियौँ। त्यही हामीले एकचोटि तल्लो क्लासमा पढेको कुरालाई पनि हामी विचार गरौँ। यो अक्षांशले निकै माथि भएको हुनाले उत्तरी भागको अझ पनि उत्तरी भाग नै चाहिँ धेरै नै चिसो हुन्छ, दक्षिणी भाग तुलनात्मक रूपमा अलि कम चिसो हुन्छ। र उत्तरी भागमा त वर्षको झन्डै 9 महिना जति हिउँ नै जमिराखेको हुन्छ, जम्मा 3 महिनाको मात्रै यहाँ गर्मी याम आउँछ भाइ बहिनीहरू। र तापक्रम ज्यादै कम हुन्छ। गर्मीमा ग्रीष्म याममा त यसको तापक्रम 10 डिग्रीदेखि 12 डिग्री सेल्सियस हुन्छ ग्रीष्मयाममा। अब हिउँदमा त माइनस नै हुन्छ भाइ बहिनी, ज्यादै धेरै ताप माइनस हुन्छ यहाँको तापक्रम। अब यस्तो ठाउँमा हामीले कस्ता वनस्पतिहरू पाइन्छ त? उत्तरी भागमा त प्राय वनस्पति कम हुन्छ, पाइँदै पाइँदैन, पाइए भने पनि झाडीहरू पाइन्छ। अलिकति दक्षिणी भागतिर यतातिर उत्तरी युरोपकै दक्षिणी भागमा भने विशाल कोणधारी जङ्गलहरू पाइन्छ, जसमा धुपी र सल्ला जातका वनस्पतिहरू हुन्छन्। कोणधारी भनेको थाहा छ है तिमीहरूले सानो सानो कक्षामा पनि पढेको छ। यस्तो प्रकारका रुखहरू यस्तो हुन्छ, रुखहरू यस्तो प्रकारका रुखहरू हुन्छन् हैन। अनि कहीँ कहीँ यस्तो प्रकारका रुखहरू हुन्छन्, यस्तो प्रकारका रुखहरू हुन्छन्। यस्तो रुखको विशाल जङ्गल नै हुन्छ युरोप महादेशमा। यो उत्तरी भागको भेगमा यस्तो रुखका जङ्गलहरू विशाल छन्। एसियामा पनि छन् भाइ बहिनी। अहिले हामीले एसिया नपढेको हुनाले एसियातर्फ लगेनौँ। यो रुसमा धेरैजसो यो उत्तरी भागको यो क्षेत्र भने विशाल कोणधारी जङ्गलको क्षेत्र हो, जहाँ सल्ला, धुपी त्यस्ता जातका यस्ता किसिमका वनस्पतिहरू पाइन्छ। र यो क्षेत्रलाई, यो वनस्पतिको विशाल जङ्गललाई टाइगा भनेर भनिन्छ। टाइगा भनेर भनिन्छ, टाइगा भनिन्छ यसलाई।
यो टाइगा तिमीहरूले सानो कक्षामा पनि पढेको छ भाइ बहिनी। युरोप महादेश र एसिया महादेशमा जोडिएको उत्तरतर्फको विशाल भूमिमा टाइगा क्षेत्र पाइन्छ भनेर तिमीहरूले एसिया महादेश पढ्दा पनि पढेको छ। टाइगा भनेको कोणधारी जङ्गलको समूह हो जुन एसिया र युरोपमा छ। अहिले हामीले युरोप पढेको हुनाले युरोपमा छ भनेर भनेको हो मैले। यो क्षेत्र टाइगा क्षेत्र हो, जहाँ अझ यसमा यहाँ गाढा रङ भएको अझै घना जङ्गलहरू हुन्, यसरी देखाएको छ यहाँ टाइगा भनिन्छ। र युरोपको उत्तरी भागमा चिसो हावापानी छ, वर्षको 9 महिना हिउँ पर्छ, तापक्रम ज्यादै कम हुन्छ, तर पनि त्यहाँ सल्ला धुपी जातका कोणधारी जङ्गलहरू पाइन्छ, जसलाई टाइगा भनेर भनिन्छ। अब हामी पश्चिमतर्फ लागौँ। यो युरोप महादेशको यो पश्चिमी भागमा भने 12 महिना पानी पर्छ भाइ बहिनीहरू। तिमीहरूले सानो कक्षामा चाप पेटी भनेर पढेको छ, वायु पेटी भनेर पढेको छ। यो पश्चिमी वायुको मार्ग हो, बाटो हो। यसरी पश्चिमी वायु बहन्छ र यो वायु यो पश्चिमी भागमा असर पर्छ यो वायुले। त्यसै भएर यो क्षेत्र, यो पश्चिमी भाग, यो भाग, यो भाग, यिनीहरूतिर 12 महिना पानी पर्छ। के कारणले पानी पर्दो रहेछ? पश्चिमी वायुको प्रभावले पर्छ। अनि हावापानी राम्रो मानिन्छ, समुद्र छ, प्रशस्त समुद्र, सामुद्रिक प्रभाव पनि यहाँ छ। हिउँदमा पनि धेरै यहाँ हिउँ पर्ने, कहिलेकाहीँ हिउँ पर्छ, नत्र भने हिउँदमा पनि अन्यभन्दा यहाँभन्दा यहाँ न्यानै हावापानी छ। ग्रीष्ममा पनि न्यानो हावापानी हुन्छ, वर्षा प्रशस्त छ। त्यसै भएर यहाँ तापन्तर पनि कम हुन्छ। तापन्तर भनेको थाहा छ तिमीहरूलाई? तापको अन्तर। तापन्तर भनेको यो क्षेत्रमा जाडो र गर्मीमा तापक्रमको फरक धेरै हुँदैन। जस्तै म एउटा तिमीहरूलाई उदाहरण दिउँ, गर्मीमा 20 डिग्री सेल्सियस तापक्रम भयो र औसत तापक्रम है, औसत तापक्रम गर्मीमा 20 डिग्री सेल्सियस भयो, हिउँदमा 25 डिग्री सेल्सियस तापक्रम भयो भने यो तापन्तर कति हुन्छ त भन्दा जम्मा 5 डिग्री सेल्सियस। तापको अन्तर जाडो र गर्मीमा ताप कति कति हुन्छ भनेर त्यो चाहिँ अन्तर जम्मा यहाँ 5 डिग्री। मैले यो एउटा उदाहरण मात्रै देखाएको भाइ बहिनी, यो बेलायतको तापन्तर थियो, मैले यसो खोजेर हेरिरहेको थिएँ। बेलायत देशको तापन्तर गर्मीमा 20 डिग्री औसत, जाडोमा 25 डिग्री औसत भनेको थियो। र तापन्तर भनेको जाडो र गर्मीको तापको अन्तर। कहिलेकाहीँ हामी यहीँ नेपालमा पनि तापन्तर बढी भयो भनेर सुन्छौँ पनि, त्यो त्यही हो भाइ बहिनी। ताप गर्मीमा कति छ, जाडोमा कति छ, धेरै अन्तर भयो भने हावापानी नराम्रो मानिन्छ, जति थोरै तापको अन्तर भयो हावापानी त्यति नै राम्रो मानिन्छ। युरोपको पश्चिमी भागमा ताप अन्तर ज्यादै कम हुन्छ, त्यसै भएर यो एकदम स्वस्थकर, राम्रो, न्यानो हावापानी भनेर यसलाई मानिन्छ। अनि यो क्षेत्रमा हावापानी राम्रो छ, तर धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन। त्यस्तो ठाउँमा हुने खालको वनस्पति जसलाई ठुलो पात भएका पतझर वनस्पतिहरू भनिन्छ, त्यो यही क्षेत्रमा पतझर वनस्पतिका विशाल जङ्गलहरू हुन्छन् यहाँ। भाइ बहिनी, हामीले पनि पतझर वनस्पति देखेका छौँ। हामीले माघ फागुनतिर काठमाडौँमै बस्ने भाइ बहिनीहरूले अथवा अन्यत्रतिर पनि माघ फागुनतिर केही रुखका पातहरू सबै झरेको हामी देख्छौँ। त्यस्तो वनस्पतिलाई पतझर वनस्पति भनिन्छ। यस्ता वनस्पतिहरू चिसो खप्न नसकेर पात झरेका हुन्, गर्मी लागेपछि फेरि पात पलाएर आउँछ। त्यस्ता वनस्पतिको जङ्गल चाहिँ यो क्षेत्रमा पाइन्छ, पश्चिमी युरोपमा। अब हामी पूर्वी युरोपतर्फ लागौँ। यो पूर्वी युरोप एसियासँग जोडिएको भाग। पूर्वी युरोप समुद्रदेखि टाढा पर्छ, सामुद्रिक प्रभाव यहाँ पर्दैन र समुद्रदेखि टाढा पर्ने जमिनले छोएको हुनाले यो क्षेत्रको हावापानी चाहिँ राम्रो मानिँदैन। विषम प्रकारको हावापानी भनेर यो क्षेत्रको हावापानी भनिन्छ। र यहाँ ग्रीष्ममा धेरै गर्मी हुन्छ, जाडोमा धेरै चिसो हुन्छ, हिउँ पनि पर्छ। अनि यस्तो ठाउँमा अब जाडोमा धेरै जाडो, गर्मीमा धेरै गर्मी हुने, पानी कम पर्ने यस्तो क्षेत्रमा चाहिँ वनस्पतिहरू उम्रन गाह्रो हुन्छ। त्यसै कारणले रुखहरू यहाँ हुँदैन, घाँसै घाँसका मैदानहरू हुन्छ। त्यसै भएर यो क्षेत्रमा घाँसे मैदान पाइन्छ, जसलाई हामी स्टेप्स भनेर भन्छौँ। यसलाई स्टेप्स भनेर हामी यो घाँसे मैदानलाई स्टेप्स भन्छौँ। तिमीहरूले पढेको छ एसिया र युरोपमा रहेको उत्तरी भागमा रहेको घाँसे मैदानलाई स्टेप्स भनिन्छ भनेर पढेका छौ भाइ बहिनी। यो घाँसै घाँसको मैदान हो। घाँस किन भयो त भन्दा रुख उम्रन यहाँ पानी पुगेन। अनि यो क्यास्पियन सागरको वरिपरि चाहिँ अर्ध मरुस्थलीय, मरुस्थलीय भनेर पुरै बालुवा जस्तो होइन, अर्ध मरुस्थलीय, पानी कम पर्ने, गर्मी हुने त्यस्तो प्रकारको हावापानी पाइन्छ पूर्वी युरोपमा। अब दक्षिणी युरोपमा यहाँ भूमध्य सागर छ। यो भूमध्य सागरको प्रभावले यो सबै क्षेत्रमा भूमध्य सागरीय हावापानी पाइन्छ। भूमध्य सागरीय हावापानी भनेको त्यस्तो हावापानी हो जुन गर्मीमा गर्मी हुन्छ, सुक्खा हुन्छ, तर जाडोमा भने यहाँ न्यानो हुन्छ, पानी पर्छ। जाडोमा पानी पर्ने हावापानी भूमध्य सागरीय हावापानी हो। किनभने यहाँ गर्मीमा वाणिज्य वायु बहन्छ, जाडोमा पश्चिमी वायुको असर पर्छ। त्यसै भएर यहाँ गर्मीमा पानी पर्दैन, जाडोमा पानी पर्छ। अब यस्तो ठाउँमा पानीको मात्रा कम नै हुन्छ, त्यसै भएर ससाना पात भएका होचा रुखहरू, झाडीहरू पाइन्छ। भाइ बहिनी, तिमीहरूले सानो कक्षामा यो क्षेत्रलाई फलफुलको बगैँचा भनेर पनि पढेको छ। यो क्षेत्रमा सुन्तला अनि अङ्गुर, कागती जस्ता रसदार फलहरू प्रशस्त हुन्छ। त्यसै भएर यो ठाउँलाई संसारको बगैँचा भनेर पनि भनिन्छ। यहाँ होचा झाडी रुखहरू मात्रै हुन्छन्, ठुल्ठुला रुखहरू भने यहाँ हुँदैनन्। भाइ बहिनी, मैले तिमीहरूलाई भौतिक वातावरण अन्तर्गत यति कुराहरू छलफल गरेँ। अब यहाँको आर्थिक तथा सामाजिक जीवन हामीले पाठ 11 को सक्यौँ। अब हामी 12मा आर्थिक तथा जनजीवन छ। यो युरोप महादेशको आर्थिक तथा सामाजिक जनजीवन। भाइ बहिनी, तिमीहरूले सुनेको छ सबैभन्दा विकसित महादेश युरोप हो है। युरोप महादेशका अधिकांश राष्ट्रहरू औद्योगिक राष्ट्रका रूपमा छन्। यहाँका मानिसहरूले धेरैजसो मानिस क्रिश्चियन धर्म मान्छन्। सबै देशको आफ्नो भाषा छ, तर पनि अङ्ग्रेजी, फ्रेन्च, जर्मनी यहाँ प्रमुख रूपमा बोलिने भाषाहरू हुन्। यहाँका मानिसहरू आर्यन हुन्छन्, हामी जस्तै हुन्छन् आर्यन भनेको, र केही मात्रामा त्यहाँ मङ्गोलियनहरू पनि छन्। समग्रमा भन्ने हो भने युरोप महादेशको हावापानी राम्रो भएको हुनाले यहाँका मानिसहरू मेहनतिला छन्, सृजनशील छन्। त्यसै भएर हामीले सानो सानो कक्षामा पनि पढेका छौँ, यो महादेशले विश्वका ठुला ठुला वैज्ञानिक, दार्शनिक, कलाकार, साहित्यकार यिनीहरूलाई पनि जन्माएको छ। समग्रमा हेर्ने हो भने भू बनोट र हावापानीले गर्दा पनि युरोप महादेश निकै विकसित महादेश हुन गएको हो। अब यहाँ कृषि, उद्योग, पशुपालन, पर्यटनको अवस्था कस्तो छ त भनेर हेर्दा तिमीहरूले अघि मैले यहाँ भने यो घाँसे भूमि, घाँसे भूमिमा प्रशस्त मात्रामा गहुँ खेती हुन्छ है। यो युरोपको यो घाँसे मैदान भनेको कृषिको लागि, जसमा खेती गहुँ फलाउन अनि पशुवस्तु पाल्नको लागि यो क्षेत्र निकै प्रसिद्ध छ। यसले निकै ठुलो स्थान लिएको छ। अनि भूमध्य सागरीय क्षेत्रमा अघि मैले भने यहाँ तिमीहरूलाई रसदार फलहरू जस्तै सुन्तला, अङ्गुर, यो प्रशस्त हुन्छ। तिमीहरूले फ्रान्सको वाइन विश्व प्रसिद्ध छ भनेर सुनेकै छ, त्यो अङ्गुरबाट बन्छ वाइन। यसको लागि यहाँ प्रशस्त खेतीपाती, फलफुल, फुलहरू प्रशस्त यो क्षेत्रमा खेती हुन्छ। अनि यो पश्चिम र दक्षिण युरोपमा यो क्षेत्र, यो पश्चिमी क्षेत्र र केही यो पर्वतीय क्षेत्रमा भने पर्यटन उद्योग पनि प्रशस्त फस्टाएको छ। अनि अर्को यसको महत्त्वपूर्ण आर्थिक गतिविधि भनेको युरोप महादेशको यो सामुद्रिक किनारी भागहरूमा भने माछा पालन व्यापक रूपमा हुन्छ। आधुनिक प्रविधिहरूबाट यहाँ माछा पाल्ने चलन छ। र समग्रमा भन्ने हो भने युरोप महादेशमा उद्योग, कल कारखाना, खनिज यसको लागि यो महादेश निकै विकसित छ। अझ भन्यो भने सबै महादेशहरूमध्ये सबैभन्दा विकसित युरोप महादेश हो। भाइ बहिनीहरू, आज मैले तिमीहरूलाई युरोप महादेशको भौगोलिक वातावरण, आर्थिक तथा जनजीवन भनेर यो दुईवटा हाम्रो पुस्तकमा रहेको एकाइ 6 मा रहेको 11 र पाठ 12 लाई समेटेँ। मलाई आशा एवं विश्वास छ पछाडिका अभ्यासहरू तिमीहरूले गर्नेछौ र अप्ठ्यारो परेको कुराहरू आफ्नो शिक्षकहरूसँग छलफल पनि गर्छौ होला। ल त यति भन्दै म तिमीहरूसँग बिदा माग्छु। नमस्कार,